समय चाहिँ यति मूल्यवान रहेछ कि होइन, सेकेन्ड सेकेन्डको महत्त्व छ, त्यो समय खेर नफाल्नुहोस्। हामीले आफ्नो समय छँदा नै आफूसँग सिपहरू केही छ भने त्यसलाई चाहिँ समयको सदुपयोग गरेर तपाईँहरू पनि यस्तै उद्यमी बन्न सक्नुहुन्छ। यस्तो सोच राखेको छु कि बिस्तारै बिस्तारै मैले यो व्यवसायलाई बढाएर मेरो अहिले चाहिँ नयाँ नयाँ उत्पादनहरू गरेर चाहिँ विदेशसम्म मैले पुर्याउन सक्छु कि।
रेशमको धागोबाट गरगहना बनाउनुहुन्छ होइन?
हजुर।
यो अहिले तपाईँको अगाडि भएका सामग्री पनि सबै रेशमको धागोबाट बनेको हो?
यसमा सबै रेशमको धागो चाहिँ छैन। मैले बनाउने रेशमको धागो भनेको यो छ, एउटा माला छ होइन, अर्को एउटा यो चुरा छ, ह्यान्डमेड चुरा। यो पनि यो भित्र चाहिँ चुरा नै छ। चुरालाई चाहिँ रेशमको धागोले ऱ्याप गरेर त्यसमाथि फेरि यो अनेक डिजाइन गरेर चाहिँ अनि यो चुरा तयार पारिन्छ।
ओके, अब यो सामग्रीहरू चाहिँ तपाईँले निलो पुलमा तयार पार्नुहुन्छ।
हजुर। हजुर।
कति भयो, कतिदेखि कति वर्षदेखि तपाईँले यो काम गर्दै हुनुहुन्छ?
मैले चाहिँ अहिले यो काम गर्न सुरु गरेको चाहिँ लगभग 2 वर्ष भयो अहिले। मैले चाहिँ पहिला हाम्रो नगरपालिकाको मेटपा अन्तर्गत एउटा तालिम खोलेको थियो, त्यो तालिम लिएर चाहिँ मैले यो काम सुरु गरेको हो।
ए, मेडपाको तालिमबाट तपाईँले काम सुरुवात गर्नुभयो।
मलाई हजुर। हजुर हजुर।
कस्तो छ अहिले व्यापार?
एकदमै राम्रो छ, सोचेको भन्दा धेरै राम्रो छु, म सन्तुष्ट छु यस व्यापारबाट।
भनेको कसरी बिक्छ यो? तपाईँहरू आफै ठाउँ ठाउँमा यसरी पसल राख्न जानुहुन्छ होइन, डेमो देखाउन जानुहुन्छ कि तपाईँसँग नियमित रूपमा खरिद गरेर लगेर बेच्ने मान्छेहरू पनि छन् कि कसरी बेचिरहनु भएको छ यो?
मैले चाहिँ अहिले मेरो मुख्य बजार भनेको चाहिँ त्यस्तो बाहिर ठुलो बजार त छैन, तर मैले अनलाइन गर्छु, अनलाइन व्यापार गर्छु। अनि त्यसपछि आफ्नो रिलेटिभहरू, अनि त्यसपछि अहिले आएर चाहिँ मैले यो जुन हाम्रो कृषि रैथाने हाट बजार यो दरबार मार्गमा छ, हाम्रो उसले अर्गनाइज गर्नुभएको होइन, यसमा चाहिँ मैले स्थान पाएको छु र यहाँबाट चाहिँ मेरो व्यापार एकदम राम्रो भइरहेको छ अहिले।
अनि कति मन पराउँछन् मान्छेहरू तपाईँको आफ्नो उत्पादन चाहिँ?
मेरो उत्पादन धेरैले मन पराउनुहुन्छ, एकदम अब क्रिएटिभ, अब नयाँ, अब डिजाइनको छ, मन पराइराख्नु भएको छ। मसँग यो नै धेरै बिक्री भएको भन्दाखेरि सबै सरदरमा प्रायः सबै नै गइराखेको छ मेरो सामानहरू। र यो मेरो तिहारको लागि यो स्पेसल अथवा अरू बेला नर्मलको लागि भन्ने छैन, यो प्रायः सबै मेरो सदाबहार गइराख्ने चिजहरू नै पर्छन् मेरोमा।
तपाईँसँग कति रुपियाँदेखि कति रुपियाँसम्मको छ? भनेको कम कति छ, बढीमा कति रुपियाँसम्म पर्ने रेशमको धागो मिश्रित सामग्रीहरू छ?
रेशमको धागोबाट मिश्रित सामानमा कम्तीमा चाहिँ 150को छ। जस्तो चाहिँ कानमा लगाउने इयरिङ भयो यो चाहिँ होइन, यो चाहिँ मैले मिनिमम अब 150सम्म दिइराखेको छु। अब यसलाई यहाँबाट पनि हजुरले हेर्न सक्नुहुन्छ। र यो सँगसँगै अबदेखि लिएर यो रेशमकै धागोबाट चाहिँ माला छ, यो 1600 रुपियाँ हो यसको चाहिँ, यो मालाको चाहिँ।
ए, 1600 रुपियाँ पर्ने मालासम्म छ।
हजुर।
महँगो चाहिँ?
हजुर, महँगोमा। र यो चुरा चाहिँ अब यसको चाहिँ डिजाइन हेरेर अनि कतिसम्म लगाउँछ त्यो किसिममा चाहिँ भर पर्छ यसको प्राइस चाहिँ चुराको चाहिँ।
ओके, भनेपछि यो चुरा के बेहुलीहरूले बढी लगाउँछन् कि कस्तो हुन्छ यसको?
यो बेसी चाहिँ अब यस्तै बेहुलीहरूले लगाउँछ प्राय गरी, नर्मल्ली अरूहरूले पनि पार्टीहरूमा पनि लगाउनुहुन्छ नि यसलाई।
ए, पार्टीहरूमा जाँदाखेरि पनि लगाउँछन् होइन?
जस्तो यसरी हाम्रो कुनै फेस्टिभलहरू हुन्छ त्यस्तो बेलामा चाहिँ हामीले आफ्नो ड्रेससँग म्याच गरेर लगायौँ भने त्यो एकदमै राम्रो देखिन्छ। जस्तो
ओके, अब अलिकति तपाईँले मेडपामा तालिम लिएँ, मेडपाबाट तालिम लिएँ, त्यसपछि मैले सुरुवात गरेँ भन्नुभयो नि।
हजुर।
त्योभन्दा अगाडि तपाईँ के गर्नुहुन्थ्यो र मेडपाको तालिमपछि तपाईँलाई कसरी उद्यमी बन्ने एउटा रहर जाग्यो, थोरै बताउनुहोस् न।
म धेरै पहिला चाहिँ मैले टिचिङ गर्थेँ, गाउँमा नै टिचर गर्थेँ। म आफ्नै गाउँमा मैले करिब 7 वर्ष जति चाहिँ मैले टिचिङ पेसामा म आबद्ध भएँ।
हजुर।
त्यसपछि पछि बच्चा अब हुर्किने क्रममा चाहिँ अब पढाइको सिलसिलामा म काठमाडौँ बस्छु भनेर चाहिँ म यहाँ आएँ, बच्चा पढाउने सिलसिलामा होइन। त्यसपछि बिस्तारै मैले फेरि यहाँ कुनै एउटा कम्पनीमा भातभटेनी इन्टरनेसनल प्राइभेट लिमिटेडमा चाहिँ मैले अकाउन्टेन्टको रूपमा, सहायक एकाउन्टेन्टको रूपमा काम गरेँ त्यहाँ होइन।
अनि पछि गएर अब घरको विभिन्न अन्य के के कारणहरूले गर्दाखेरि चाहिँ अनि अलिक समय दिन सकिनँ, मैले फुल टाइम दिन सकिनँ त्यहाँ। त्यसपछि मैले त्यो जागिर छोडेँ त्यस पछाडि होइन। अनि त्यसमा मलाई यो फेरि क्रिएसनहरू एकदम मनपर्छ, यस्तो बनाउने चिजहरू। अनि पछि हाम्रो नगरपालिकाले चाहिँ मेटपा अन्तर्गत एउटा तालिमहरूको विज्ञापन निकाल्नु भएको थियो। अनि म पनि त्यहाँ इच्छा थियो मलाई यस्तो कामहरू गर्न, तर कसरी गर्ने होला भन्ने चाहिँ लागिरहेको थियो। अनि पछि गएर मैले त्यो तालिम लिएँ। अनि तालिम मैले पहिलो वर्ष 15 दिनको तालिम लिएँ। अनि फेरि नेक्स्ट टाइम एडभान्स तालिम फेरि लगभग 15 दिनको लिएँ। तालिम चाहिँ मैले थोरै नै लिएको छु। तर अब तालिमबाटै सबै सिक्ने भन्दाखेरि नि आफूले काम गर्दै जाँदाखेरि चाहिँ अब कुन काम कसरी गर्ने भन्ने कुराहरू चाहिँ कामले सिकाउँदो रहेछ होइन। त्यस कारणले म त्यसरी चाहिँ उद्यमी बन्न पुगेँ अहिले।
भनेको अहिले तपाईँको आफ्नो आम्दानी कस्तो छ त? यो बेचेर कति आम्दानी हुन्छ?
आम्दानी मेरो अहिले अब मेरो यति नै भन्ने त होइन, म किनकि अब नयाँ फेजमै छु होइन, त्यस कारणले मैले अहिले यति नै नाफा कमाएँ यति भन्ने त छैन, तर पनि म यसमा सन्तुष्ट चाहिँ छु, राम्रो छ।
सन्तुष्ट हुनुहुन्छ? अलिकति बढुवा गर्ने, अलिकति यसको बजार पनि विस्तार होस्, उत्पादन पनि बढी होस् भन्ने किसिमबाट केही सोच्नु भएको छ कि?
अब रेशमको धागोबाट भए पनि मैले अरू अरू गरगहनाहरू पनि राखेको छु नि त होइन। अब यो सामान चाहिँ मैले बजारबाट अब कच्चा पदार्थ ल्याएर मैले आफूले तयार गर्छु होइन। सँगसँगै अब अहिले चाहिँ मान्छेहरू धेरै अर्ग्यानिकपट्टि चाहिँ एकदम आकर्षित भइराखेको हुनाले म पनि अब केही हाम्रै स्थानीय जातहरूबाट केही अब हाम्रो गरगहनाहरू चाहिँ तयार पार्न सक्छु कि भनेर चाहिँ म त्यो किसिमले चाहिँ सोचमा चाहिँ गइराखेको छु म। र पछि गएर मेरो लक्ष्य भनेको चाहिँ बिस्तारै म त्योसम्म पुग्न सक्छु कि या सक्दिनँ, तर मैले एउटा यस्तो सोच राखेको छु कि बिस्तारै बिस्तारै मैले यो व्यवसायलाई बढाएर मेरो अहिले चाहिँ नयाँ नयाँ उत्पादनहरू गरेर चाहिँ विदेशसम्म मैले पुर्याउन सक्छु कि अथवा सक्छु भन्ने चाहिँ मैले एउटा इच्छा चाहिँ राखेको छु। अब यो कतिको सक्सेस हुन्छ यो मलाई बिस्तारै कामले नै सिकाउँदै लग्ने कुरा हो।
ओके, अलिकति चाहिँ तपाईँले जागिर खाँदा र अहिले उद्यमी बन्दा पाएको फरक हुन्छ नि, आत्मसन्तुष्टि हुन्छ नि, कस्तो हुँदो रहेछ? खास फरकै हुँदो रहेछ?
यसमा चाहिँ धेरै नै फरक पाएको छु र मलाई धेरै फरक लाग्छ, किनभने अब जागिर भनेको हामीले अर्काकोमा चाहिँ उनीहरूको समयमा उनीहरूको अन्डरमा बस्नुपर्ने हुन्छ। जस्तो आफूलाई केही कुराको आवश्यक पर्यो अथवा कुनै कामको लागि कतै जानु पर्यो भने हामीले चाहिँ उसलाई चाहिँ एकदम
रिझाउनु पर्यो होइन,
रिझाउनु पर्यो, खुसी पारेर अनि बल्ल छुट्टी मागेर चाहिँ म त्यो ठाउँबाट मेरो अर्को काममा जानु पर्थ्यो भने अहिले चाहिँ म मेरो आफ्नै व्यवसाय भएको हुनाले मलाई कुनै बेला त्यस्तै अर्जेन्ट परेको बेलामा जुनसुकै समयमा पनि मैले आफैले समय म्यानेज गरेर म जहाँ पनि जान सक्छु र मैले हरेक कामहरू भ्याएर फेरि यो काम पनि गर्न सक्छु।
फुर्सदको समयमा नि गर्न सकियो नि होइन?
हजुर
भनेका अरू दिदीबहिनीले पनि यदि दिनमा 1 घन्टा, 2 घन्टा, 3 घन्टा बालबच्चालाई स्कुल पठाएर खाली हुन्छ भने यस्तो काम गर्न सक्ने भए, हातको काम गर्न सक्ने भए, जुन कोठामै गर्न मिल्ने भयो, घरमै गर्न मिल्ने भयो।
हजुर हजुर।
तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ जस्तो दिदीबहिनीहरूलाई के भन्नुहुन्छ सजेसन?
म यसरी फुर्सदमा जुन दिदीबहिनीहरू बसिराख्नु भएको छ उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले हाम्रो समय चाहिँ यति मूल्यवान रहेछ कि होइन, सेकेन्ड सेकेन्डको महत्त्व छ, त्यो समय खेर नफाल्नुहोस्। हामीले आफ्नो समय छँदा नै आफूसँग सिपहरू केही छ भने त्यसलाई चाहिँ समयको सदुपयोग गरेर तपाईँहरू पनि यस्तै उद्यमी बन्न सक्नुहुन्छ होइन। र हामीले अरूको त्यो समय चाहिँ हामीले अरूलाई दिनुभन्दा आफूलाई दियौँ भने हामी त्यहाँबाट हामीलाई आय स्रोतको माध्यम पनि बन्दो रहेछ। हामीले अब थोरै थोरै पैसाहरू चाहिँ चाहिएको बेलामा घरको अरू आय स्रोत हुनेलाई चाहिँ मागिराख्नु पनि नपर्दो रहेछ। जस्तो मैले आफैले थोरै थोरै कमाउँछु भने त्यो खर्चहरू पनि मैले म्यानेज गर्न सक्छु अथवा सक्दो रहेछ भनेर चाहिँ म दिदीबहिनीहरूलाई चाहिँ आफ्नो समय खेर नफालिकन यस्तै सिपहरू सिक्नुहोस् र व्यवसायी बन्नुहोस् भन्न चाहन्छु।
तपाईँले याद गर्नुभएको छ कि तपाईँले सुरुवात गर्दा, तालिम लिएर सुरुवात गर्दा कति रुपियाँ पैसाले सुरुवात गर्नुभएको हो? त्यो के याद छ तपाईँलाई अहिले?
मलाई एक्ज्याक्ट त सबै थाहा नभए पनि मैले लगभग 5000 रुपियाँमा चाहिँ मैले सुरु गरेको पहिला, होइन। त्यतिखेर चाहिँ मैले यति धेरै सामानहरू लिएको थिएन, थोरै सामान ल्याएर चाहिँ मैले थोरैबाट चाहिँ पहिले चाहिँ आफ्नो साथीभाइ सर्कलबाट मैले व्यवसाय सुरु गरेँ। जस्तो आफ्नो विज्ञापनहरू चाहिँ सर्वप्रथम चाहिँ मैले आफ्नै आफन्तहरूमा चाहिँ विज्ञापन सुरु गरेँ।
ए, भनेको तपाईँले सुरुमा बनाएको चिजहरू चाहिँ साथीभाइ आफन्तलाई दिनुभयो होइन, म यस्तो बनाउन थालेँ नि भनेर भन्नुभयो, उहाँले लिनु पनि भयो होला अलिअलि होइन?
हजुर हजुर। हजुर। हजुर, लिनुभयो।
त्यसपछि बिस्तारै बिस्तारै तपाईँले बनाउने सामानको चर्चा चुनिँदै गयो, धेरैले थाहा पाए।
हजुर।
अनि यस्तो यस्तो प्लेटफर्महरू जस्तो रैथाने कृषि हाट बजार जस्तो प्लेटफर्महरू पनि विभिन्न क्रिएट भयो होला, तपाईँ त्यहाँ पनि पुग्नु भयो होला होइन?
हजुर। हजुर। हजुर।
त्यही त होला होइन?
हजुर।
भनेको गरे चाहिँ हुँदो रहेछ भन्ने सन्देश चाहिँ तपाईँको जीवनमा छ।
हजुर। गऱ्यो भने, हामीले गऱ्यौँ भने आफ्नो लागि चाहिने खर्च हामी आफै म्यानेज गर्न सक्छौँ। साथसाथै यसलाई हामीले ठुलो विस्तार गरेर हामीले अन्य अरूहरूलाई पनि हामी रोजगार दिन सक्छौँ। जस्तो अहिले मलाई चाहिँ मेरो व्यवसाय अब अलिकति फराकिलो हुँदै गइरहेको छ, होइन। मैले भने जति सामान सबै उत्पादन गर्न सकेको छुइनँ, होइन, किनकि मैले अहिले यो एकलौटी व्यवसाय मैले सुरु गरेको हो। अनि मलाई चाहिँ अब अहिले काम गर्ने मान्छेहरूको पनि एक दुईजनाको खाँचो छ, होइन।
ए, कामदार पनि खोजिरहनु भएको छ।
यदि कसैले चाहनुहुन्छ भने उहाँहरूले चाहिँ मसँग आएर सम्पर्क पनि गर्न सक्नुहुन्छ।
9841844663 होइन तपाईँको नम्बर हो।
हजुर।
शर्मिला गुरुङ दिदीलाई मान्छे पनि चाहिएको छ। यदि माला बुन्ने सिप छ भने त्यस्ता मान्छेले कन्ट्याक्ट गर्नु पर्यो।
हजुर। हजुर। सिप छ भने र कोही सिक्न चाहनुहुन्छ भने म त्यस्तो सिक्न इच्छुक व्यक्तिहरूलाई, दिदीबहिनीहरू लगायत जो कसैलाई पनि म यो सिप पनि सिकाउन चाहन्छु र सक्दछु म।